केन्द्रीय संचार ब्यूरो, सूचना तथा प्रसारण मन्त्रालयद्वारा दुई दिने मतदाता जागरुकता कार्यक्रम आयोजना गरिएको थियो। भारतको दार्जिलिङ जिल्लाका दुई फरक ठाउँहरू एचएमआई दार्जिलिङ र एसआरबीटी कलेज दार्जिलिङमा दिनाङ्क ८/४/२०२४ र ९/४/२०२४मा क्रमशः हिमालयन माउन्टेनियरिङ इन्स्टिच्युट दार्जिलिङमा पहिलो दिनको सचेतना कार्यक्रमको आयोजना गरिएको थियो, जसको अध्यक्षता आदरणीय मेजर मिनाक्षी म्याडम र अन्य आमन्त्रित प्रतिष्ठित स्रोत व्यक्तिहरूको साथमा सफलतापूर्वक सम्पन्न भयो। लोकसभा चुनाव 2024 को दोस्रो दिन दार्जिलिङको श्री रामकृष्ण बी एड कलेजको सम्मेलन हलमा आयोजित गरिएको थियो। कार्यक्रमको अध्यक्षता श्रीमती लोचन थापा, टिआइसी एसआरबीटी कलेजले गर्नुभएको थियो। रमन बट, डेपुटी म्याजिस्ट्रेट, प्राध्यापक खिरन सुब्बा एसआरबीटी कलेज, प्राध्यापक महेश दाहाल घुम जरमौलो कलेज, नमश्री राई डिजास्टर प्रोफेसनल बीएड जस्ता आदरणीय स्रोत व्यक्तिहरूको उपस्थितिमा कार्यक्रम रमाइलो भएको थियो। कलेजका प्रशिक्षार्थीहरूले महत्त्व, कार्यविधि, सचेतना, कास्टिङमा ध्यान दिएर मनोरञ्जन गरेका थिए। सम्मानित स्रोत व्यक्तिहरूद्वारा वितरित सचेतना कार्यक्रमको मतदान र सान्दर्भिक मुद्दाहरू प्रस्तुत गरियो। प्रमुख आमन्त्रित महानुभावहरू र दर्शकहरूलाई धन्यवाद ज्ञापन गर्दै सचेतना कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो।